आफ्नो स्कुलको कम्प्युटर ल्याबलाई एकछिन सम्झिनुहोस् त, ती सबै कम्प्युटरहरू एक अर्कासँग कसरी जोडिएका हुन्छन्। तारहरूको त्यो जन्जाल देख्दा जताभावी होला जस्तो लाग्छ, तर त्यहाँ एउटा पुरै योजना हुन्छ। आज हामी त्यही योजना अर्थात् नेटवर्क टोपोलोजीको बारेमा कुरा गर्दैछौँ।
ल, अब हेरौँ आज हामी के के कुरा गर्छौँ। सुरुमा कम्प्युटरहरू कसरी जोडिन्छन् भनेर बुझ्नेछौँ। त्यसपछि फिजिकल र लजिकल नक्सा के हो त्यो हेर्नेछौँ। अनि नेटवर्कका मुख्य आकारहरू मतलब सेप्स के के हुन् र तिनलाई कसरी मिलाइन्छ त्यो पनि जान्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण, अन्त्यमा परीक्षाको लागि एउटा छोटो रिभिजन गाइड पनि छ।
हाम्रो पहिलो खण्डमा जाउँ, कम्प्युटरहरूलाई जोड्ने तरिका। यहाँ हामी नेटवर्क टोपोलोजी भनेको खासमा के हो भनेर बुझ्नेछौँ। सजिलो भाषामा भन्नुपर्दा यो नेटवर्कको कनेक्सनलाई व्यवस्थित राख्ने एउटा डिजाइन वा योजना हो।
हेर्नुहोस् त, नेटवर्क टोपोलोजीले तारहरूको त्यो भद्रगोललाई कस्तो चिटिक्क परेको व्यवस्थित प्रणालीमा बदलिदिन्छ। यो भनेको अव्यवस्थितबाट व्यवस्थित बनाउने एउटा तरिका हो, जसले गर्दा सबै कुरा ठिकसँग चल्छ।
त्यसो भए अब सबैभन्दा मुख्य कुरामा ध्यान दिउँ। परीक्षाको लागि यो परिभाषा एकदमै महत्त्वपूर्ण छ। नेटवर्क टोपोलोजी भनेको के हो? यो नेटवर्कका कम्पोनेन्टहरूलाई एक अर्कासँग जोड्ने तरिका वा प्याटर्न हो। लोकल एरिया नेटवर्क अर्थात् ल्यानमा यो कम्प्युटरहरू कसरी केबलले जोडिएका छन् भन्ने स्ट्रक्चर वा प्याटर्न हो। प्याटर्न र स्ट्रक्चर, यी दुई शब्दहरू चाहिँ याद राख्नुहोला है।
ल, अब अर्को खण्डमा जाउँ। नेटवर्कको डिजाइनलाई हेर्ने दुईवटा तरिकाहरू छन्। यसलाई यसरी सोच्नुहोस् न, जस्तै एउटा घरको नक्सा, ब्लुप्रिन्ट र अर्को आगलागीबाट बस्ने योजनाको नक्सा। दुवैले एउटै घर देखाउँछन्, तर फरक फरक जानकारी दिन्छन्, होइन त?
हो, त्यस्तै फिजिकल टोपोलोजीले हार्डवेयर देखाउँछ, मतलब वास्तविक कम्प्युटर र तारहरू कहाँ कहाँ छन् भनेर। जबकि लजिकल टोपोलोजीले चाहिँ डाटा वा सूचना कुन बाटो हुँदै जान्छ त्यसको यात्रा देखाउँछ। एउटाले शरीर देखाउँछ भने अर्कोले त्यो शरीरभित्र रगत कसरी बग्छ भनेर देखाए जस्तै।
यसलाई अझै सरल बनाऊ। फिजिकल टोपोलोजी भनेको हार्डवेयरको नक्सा अर्थात् उपकरणहरूको वास्तविक बनावट, अनि लजिकल टोपोलोजी भनेको डाटाको बाटोको नक्सा अर्थात् सूचना कसरी एक ठाउँबाट अर्को ठाउँमा जान्छ भन्ने कुरा। परीक्षामा यी दुई बीचको भिन्नता लेख्न आउन सक्छ, त्यसैले यो एकदमै महत्त्वपूर्ण छ।
अब हामी नेटवर्कका सबैभन्दा चलन चल्तीमा रहेका आकारहरूबारे कुरा गर्नेछौँ। यिनै हुन् टोपोलोजीका मुख्य प्रकारहरू जुन हामीले जताततै देख्छौँ र सुन्छौँ।
यहाँ चार मुख्य प्रकारहरू देखाइएको छ: बस, स्टार, रिङ र हाइब्रिड। यिनै हुन् नेटवर्कका आधारभूत संरचनाहरू। ल, अब यी प्रत्येकले कसरी काम गर्छन् भनेर एक एक गरेर बुझौँ है त।
पहिलो हो बस टोपोलोजी। यसलाई स्कुलको लामो करिडोर सम्झिनुहोस् न। सबै कोठाहरू एउटै करिडोरमा जोडिए जस्तै यहाँ पनि सबै कम्प्युटरहरू एउटै मुख्य सञ्चार लाइनमा जोडिएका हुन्छन्, जसलाई ब्याकबोन भनिन्छ। यो बनाउन सजिलो र सस्तो त हुन्छ, तर यसको समस्या के हो भने यदि त्यो मुख्य तार बिग्रियो भने पुरै नेटवर्क नै ठप्प।
अर्को आउँछ स्टार टोपोलोजी। यो चाहिँ स्कुलको अफिस जस्तै हो। यहाँ सबै कम्प्युटरहरू एउटा केन्द्रीय यन्त्रमा जोडिएका हुन्छन्, जसलाई हब वा स्विच भनिन्छ। यसको फाइदा के छ भने यदि कुनै एउटा कम्प्युटरको तार बिग्रियो भने अरूलाई केही फरक पर्दैन। तर होसियार, यदि त्यो केन्द्रीय यन्त्र नै बिग्रियो भने सबै कम्प्युटरहरू अफलाइन हुन्छन्।
तेस्रो हो रिङ टोपोलोजी। यसलाई गोलो टेबलमा बसेर एक अर्कालाई चिठी पास गरेको जस्तै सम्झिनुहोस्। यहाँ उपकरणहरू एउटा गोलो घेरामा जोडिएका हुन्छन् र डाटा एकबाट अर्कोमा एउटै दिशामा मात्रै जान्छ। यसमा डाटा छिटो जान सक्छ, तर यदि एउटा मात्र कम्प्युटर बिग्रियो भने त्यो पुरै गोलो बाटो नै टुट्न सक्छ।
ल, अब हामी अन्तिम प्रकारमा जाँदैछौँ। कहिलेकाहीँ नेटवर्कहरूमा एउटा मात्रै होइन, यी आकारहरूको मिश्रण पनि प्रयोग हुन्छ। वास्तविक जीवनमा त झन यस्तो धेरै नै हुन्छ।
हो, हाइब्रिड टोपोलोजी भनेको दुई वा दुईभन्दा बढी फरक टोपोलोजीहरूको मिश्रण हो। हाम्रो स्कुलकै उदाहरण लिने हो भने कल्पना गर्नुहोस् कि एउटा ब्लक बस टोपोलोजी करिडोर जस्तो छ अनि अर्को ब्लक स्टार टोपोलोजी केन्द्रीय अफिस जस्तो छ। हो, त्यही नै हाइब्रिड टोपोलोजी हो।
ल, अरू हामीले सिकेका सबै कुरालाई छिटोभन्दा छिटो रिभाइज गरौँ। यो खण्ड परीक्षा तयारीको लागि एकदमै काम लाग्नेछ, त्यसैले ध्यान दिएर सुन्नुहोला।
यो सानो नोटले हामीले सिकेका सबै मुख्य कुराहरूलाई एकै ठाउँमा समेटेको छ। परीक्षाको अघिल्लो दिन सरर हेर्नको लागि यो एकदमै काम लाग्छ।
परीक्षाको लागि याद गर्नै पर्ने मुख्य बुँदाहरू। टोपोलोजी भनेको नेटवर्कको बनावट वा ढाँचा हो। फिजिकल टोपोलोजी भनेको हार्डवेयरको सेटअप, लजिकल टोपोलोजी भनेको डेटा हिँड्ने बाटो। र चार मुख्य आकारहरू हुन्: बस, स्टार, रिङ र हाइब्रिड। यति याद गरे परीक्षामा धेरै सजिलो हुन्छ।
र अन्त्यमा सोच्नको लागि एउटा प्रश्न। स्टार र रिङ टोपोलोजी बीच के भिन्नता छ? प्रत्येकमा डाटा कसरी यात्रा गर्छ होला? यसबारेमा एकपटक सोच्नुहोस् है, यसले विषयलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्नेछ।
नमस्ते, आज हामी कम्प्युटर नेटवर्कको एउटा एकदमै आधारभूत तर निकै महत्त्वपूर्ण टपिक बस टोपोलोजीबारे कुरा गर्दैछौँ। सुन्दा अलि टेक्निकल लागे पनि यो बुझ्न एकदमै सजिलो छ। ल, सुरु गरिहालौँ है त।
आफ्नो स्कुलको कम्प्युटर ल्याब याद छ? सबै कम्प्युटरहरू कसरी एउटै लाइनमा मिलाएर राखेको हुन्थ्यो? कहिले सोच्नु भएको छ ती सबै एक अर्कासँग कसरी कनेक्टेड होलान्? हो, धेरैजसो यस्तो सेटअपमा नि बस टोपोलोजी नै प्रयोग भएको हुन्छ। आज हामी यसैको बारेमा बुझ्नेछौँ।
त्यसो भए सबैभन्दा पहिलो प्रश्नबाटै सुरु गरौँ न त, आखिर यो बस टोपोलोजी भनेको चाहिँ के हो? यो स्लाइडमा हेर्नुहोस् त, एकदमै क्लियर छ। बस टोपोलोजीको सबैभन्दा मुख्य कुरा भनेकै एउटा लामो मेन केबल हो। हो, यसैलाई बस भनिन्छ। नेटवर्कमा भएका जति पनि डिभाइसहरू छन्, चाहे त्यो कम्प्युटर होस् वा प्रिन्टर, सबै यही एउटै बसमा सिधै जोडिएका हुन्छन्। कस्तो सिम्पल स्ट्रक्चर, होइन त?
यो कन्सेप्टलाई दिमागमा राख्नको लागि एउटा गजबको उदाहरण छ, हाम्रो सहरको बस रुट जस्तै। सोच्नुहोस् त, त्यो मेन केबल भनेको चाहिँ बस हिँड्ने बाटो भयो, अनि कम्प्युटरहरू चाहिँ के भयो त? हो, बाटोमा पर्ने बस स्टपहरू। जसरी सबै बस स्टप एउटै बाटोमा पर्छन् नि, ठ्याक्कै त्यस्तै सबै डिभाइसहरू पनि एउटै केबलमा जोडिएका हुन्छन्।
ल, अब यो नेटवर्क कसरी बनेको हुन्छ अलिकति नजिकबाट हेरौँ है। यसलाई बनाउन के के कुराहरू चाहिन्छ होला?
यो चित्रले हामीलाई एउटा नयाँ तर महत्त्वपूर्ण शब्द सिकाउँछ, नोड। नेटवर्कमा जोडिएको हरेक डिभाइसलाई नोड भनिन्छ, चाहे त्यो कम्प्युटर होस् वा प्रिन्टर। अनि बस टोपोलोजीमा देख्न सक्नुहुन्छ, हरेक नोड सिधै त्यही मेन केबलमा जोडिएको छ। अब एउटा एकदमै एकदमै महत्त्वपूर्ण कुरा गरौँ जसको बिना बस नेटवर्क चल्दै चल्दैन, त्यो हो टर्मिनेटर। यो चाहिँ मेन केबलको दुवै छेउमा, मतलब सुरुमा र अन्तिममा लगाउनै पर्छ। यसले के गर्छ भन्दा डेटा सिग्नल केबलको अन्त्यमा पुगेपछि त्यसलाई सोस्छ, ताकि सिग्नल फेरि फर्केर आएर नेटवर्कमा समस्या नहोस्।
अघि हामीले टर्मिनेटरको कुरा गर्यौँ नि, हो, जब कुनै बस नेटवर्कमा ठ्याक्कै दुईवटा अन्तिम बिन्दु हुन्छन् र ती दुवैमा टर्मिनेटर लगाइएको हुन्छ, त्यसलाई टेक्निकल भाषामा लिनियर बस टोपोलोजी भनिन्छ। यो नाम याद राख्नुहोला, परीक्षामा परिभाषा सोध्न सक्छ।
यो कसरी बन्छ भनेर त हामीले हेर्यौँ, तर प्रश्न उठ्छ, यसका फाइदाहरू के के छन् त? किन बस टोपोलोजी प्रयोग गर्ने? ल, अब यसका राम्रा पक्षहरू हेरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो फाइदा भनेको पैसाको बचत हो। यो नेटवर्क सेटअप गर्न निकै सस्तो पर्छ। किन होला? किनभने यसमा एउटा मात्रै मेन केबल चाहिन्छ। अरू नेटवर्कको तुलनामा तार एकदमै कम लाग्छ।
र यो स्लाइडले त्यही कुरालाई कति राम्रोसँग देखाएको छ। फर्मुला एकदम सिम्पल छ, जति कम तार उति कम खर्च। यो खुत्रुकेले पनि सायद त्यही भन्दैछ।
पैसाको कुरा त भइहाल्यो, अरू फाइदाहरू पनि छन्। 1, यो बुझ्न र चलाउन एकदमै सजिलो छ। 2, यो साना नेटवर्कहरूको लागि जस्तै स्कुलको ल्याब वा सानो अफिसको लागि एकदमै राम्रो मानिन्छ। अनि 3, नेटवर्क बढाउनु पनि सजिलो छ। नयाँ कम्प्युटर जोड्नु पर्यो, बस केबलमा एउटा नयाँ कनेक्सन थपिदिए पुग्यो।
यो चित्रले हामीले भर्खरै भनेको कुरालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, कति सफा र सिधा स्ट्रक्चर छ। हो, यही सरलताले गर्दा नै बस टोपोलोजी साना सेटअपहरूमा यति धेरै प्रयोग हुन्छ।
ल, हामी अब लगभग अन्तिममा आइपुग्यौँ। अब आउने स्लाइडहरू चाहिँ परीक्षाको लागि चिट सिट जस्तै हुन्, त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला है। यो एउटा चित्रमा पुरै पाठको सार छ। हेर्नुहोस्, बीचमा हाम्रो बस अर्थात् मेन केबल, त्यसको दुवै छेउमा टर्मिनेटर, अनि यसका मुख्य फाइदाहरू पनि लेखिएको छ। सस्तो, कम केबल लाग्ने र विस्तार गर्न सजिलो। परीक्षाको अघिल्लो रात सर्र हेर्नको लागि यो त पर्फेक्ट छ।
यदि बस टोपोलोजीबाट केवल तीनवटा कुरा याद राख्नु पर्यो भने ती यी हुन्। नम्बर 1, यसले एउटा मात्र मुख्य केबल प्रयोग गर्छ। नम्बर 2, केबलको दुवै छेउमा टर्मिनेटर अनिवार्य छ।
र नम्बर 3, यो सस्तो छ र साना नेटवर्कहरूको लागि सबैभन्दा राम्रो हो। यति जानेपछि त परीक्षामा ढुक्क भए हुन्छ।
अनि ल, जाँदा जाँदै यो सबै याद गर्नलाई एउटा गजबको ट्रिक। स्यान्डविच त खानुहुन्छ होला नि? हो, त्यही BLT सम्झिनुहोस्। बीबाट बस, एलबाट लिनियर मतलब सिधा लाइन, अनि टीबाट terminators. Bus is a linear line with terminators. BLT। अब त कसरी बिर्सिनुहुन्छ र, होइन त? ल, अर्को पटक फेरि भेटौँला।
नमस्ते। आज हामी कम्प्युटर नेटवर्किङको एउटा एकदमै महत्त्वपूर्ण र रमाइलो टपिकबारे कुरा गर्नेछौँ, स्टार टोपोलोजी।
कहिले सोच्नु भएको छ, स्कुलको कम्प्युटर ल्याबमा भएका सबै कम्प्युटरहरूले एकअर्कासँग कसरी मजाले कुरा गर्छन्? वा अफिसमा एउटै प्रिन्टरले सबैको कम्प्युटरबाट कसरी प्रिन्ट कमान्ड लिइरहेको हुन्छ? हो, यो सबै कमाल हो नेटवर्क डिजाइनको, जसलाई हामी टोपोलोजी भन्छौँ। अनि आज हामी यस्तै एउटा एकदमै चलेको डिजाइन स्टार टोपोलोजीबारे बुझ्नेछौँ।
ल, अब सुरु गरिहालौँ। हाम्रो पहिलो खण्ड, आखिर के हो त यो स्टार टोपोलोजी? यहाँ हेरौँ त, ठिक बीचमा एउटा मुख्य डिभाइस छ जसलाई हब वा स्विच भनिन्छ। यो त नेटवर्कको दिमाग जस्तै हो। अनि वरिपरि भएका सबै कम्प्युटरहरू, जसलाई नोड भनिन्छ, सिधै यही केन्द्रीय डिभाइसमा जोडिएका छन्। हेर्दा ठ्याक्कै तारा जस्तो देखियो, होइन त? हो, त्यही भएर नै यसलाई स्टार टोपोलोजी भनिएको हो।
ल, अब अलिकति परीक्षाको लागि चाहिने परिभाषामा ध्यान दिउँ है। स्टार टोपोलोजी भनेको चाहिँ एउटा यस्तो नेटवर्कको डिजाइन हो जहाँ सबै नोडहरू एउटै केन्द्रीय डिभाइस जस्तै हब वा स्विचमा छुट्टा छुट्टै केबलबाट जोडिएका हुन्छन्। यो एकदमै कमन टोपोलोजी हो, हामीले जताततै देख्ने पनि यही हो।
तर यो बीचमा भएको डिभाइसले खासमा के काम गर्छ त? आउनुहोस्, यसको भूमिकालाई अझै राम्ररी बुझौँ।
यो जुन केन्द्रीय स्विच छ नि, यो त ट्राफिक प्रहरी जस्तै हो। यसले नेटवर्कभित्रका विभिन्न नोडहरू बीचमा सबै जानकारी र डेटाको आवतजावतलाई व्यवस्थापन गर्छ। कुन डेटा कहाँ पठाउने, त्यो सबै निर्णय यही स्विचले गर्छ।
स्विचको अर्को एउटा एकदमै महत्त्वपूर्ण काम छ, त्यो हो रिपिटरको। सोच्नुहोस् त, हामीले कुनै सन्देश लामो डोरीमा पठायौँ भने त्यो बीचमा कमजोर हुँदै जान्छ नि। हो, रिपिटरले त्यही कमजोर भएको सिग्नललाई समातेर फेरि बलियो बनाइदिन्छ। यसले गर्दा डेटा टाढासम्म पनि क्वालिटी नखस्किकन पुग्न सक्छ। यो रिपिटर शब्द चाहिँ परीक्षाको लागि याद राख्नुहोला है।
स्टार टोपोलोजीको अर्को एउटा राम्रो कुरा के हो भने यो निकै लचिलो छ। यसले विभिन्न किसिमका केबलहरूसँग काम गर्छ, जस्तै हाम्रो घरको इन्टरनेटमा प्रयोग हुने सामान्य ट्विस्टेड पेयर केबल, टिभीमा प्रयोग हुने कोएक्सियल केबल वा एकदमै छिटो गतिको लागि प्रयोग हुने अप्टिकल फाइबर, सबैसँग काम गर्छ। यति धेरै ठाउँमा स्टार टोपोलोजी नै किन प्रयोग हुन्छ त? पक्कै पनि यसका केही खास फाइदाहरू छन्, खास गरी यसको स्पिड र सेटअप गर्ने तरिकामा। स्टार टोपोलोजीमा के हुन्छ भने हरेक कम्प्युटरको केन्द्रीय डिभाइससँग आफ्नो छुट्टै डेडिकेटेड बाटो हुन्छ। यसले के फाइदा हुन्छ? पहिलो, यसले एकदमै छिटो पर्फर्मेन्स दिन्छ। अनि दोस्रो, नेटवर्कमा ट्राफिक ज्याम कम हुन्छ, ठ्याक्कै खाली सडकमा गाडी सरर कुदे जस्तै।
भनेपछि मुख्य फाइदाहरू के के रहेछन् त? यसको संरचना एकदमै सरल छ, त्यसैले सेटअप गर्न सजिलो भयो। नेटवर्कमा नयाँ कम्प्युटर थप्नु पर्यो वा हटाउनु पर्यो भने पनि एकदमै सजिलो। अनि मानौ कुनै समस्या आयो रे, हो, त्यस्तो बेलामा कुन कम्प्युटर वा कुन केबलमा गडबड छ भनेर पत्ता लगाउन पनि धेरै सजिलो हुन्छ।
अब स्टार टोपोलोजीको सबैभन्दा महत्त्वपूर्ण विशेषताहरूमध्ये एकको बारेमा कुरा गरौँ, यसको समस्या सहन सक्ने क्षमता।
यो चित्रमा हेरौँ त, यसले स्टार टोपोलोजीको सबैभन्दा ठूलो फाइदा देखाउँछ। ल, एकछिन सोचौँ, यदि एउटा कम्प्युटर बिग्रियो भने के होला? केही पनि हुँदैन। बाँकी नेटवर्कलाई कुनै मतलब नै हुँदैन। अरू सबै कम्प्युटरहरूले आफ्नो काम गरिरहन्छन्। हो, यही क्षमतालाई फल्ट टोलरेन्स भनिन्छ। एकदमै गजबको फिचर, होइन त?
यो कुरालाई फेरि एकचोटि जोड दिउँ है, एउटा नोडको विफलताले बाँकी नोडहरूलाई असर गर्दैन। यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण पोइन्ट हो, यसलाई राम्रोसँग याद राख्नुपर्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, जुन विशेष गरी परीक्षाको तयारीका लागि बनाइएको छ।
यो माइन्ड म्यापमा हामीले पढेका सबै कुराहरू एकै ठाउँमा छन्। हेरौँ है। परिभाषा, सबै नोडहरू केन्द्रीय हब स्विचमा जोडिन्छन्। हार्डवेयर, विभिन्न केबलहरू प्रयोग गर्न मिल्छ। प्रविधि, स्विचले रिपिटरको रूपमा काम गर्छ। र फाइदाहरू, छिटो,
कम ट्राफिक, सेटअप गर्न सजिलो र फल्ट टलरेन्ट। यो त रिभिजनका लागि एकदमै राम्रो छ। परीक्षाको लागि यी चार कुराहरू चाहिँ दिमागमा राखिराखौं। पहिलो, नोड, जुन नेटवर्कमा जोडिएको कुनै पनि कम्प्युटर वा डिभाइस हो। दोस्रो, हब स्विच, जुन हाम्रो नेटवर्कको केन्द्रीय दिमाग भयो। तेस्रो, रिपिटर, जसले सिग्नललाई बलियो बनाउँछ। र चौथो, फल्ट टोलरेन्स, जसको अर्थ हो एउटा कम्प्युटर बिग्रिए पनि बाँकी नेटवर्क चलिरहन्छ।
यी सबै कुराहरू सजिलै सम्झनका लागि एउटा सानो ट्रिक, स्टार शब्दलाई नै याद गरौँ। एसबाट सिम्पल, सरल, टीबाट टलरेन्ट, सहनशील, एबाट अल टु सेन्टर, सबै केन्द्रमा, र आरबाट रिपिटर, रिपिटर। यसले मुख्य विशेषताहरू सम्झन कति सजिलो बनाउँछ।
र अन्त्यमा एउटा सोच्न लगाउने प्रश्न। यदि त्यो केन्द्रीय हब वा स्विच, मतलब नेटवर्कको दिमाग नै बिग्रियो भने पुरै नेटवर्कलाई के होला? यसको बारेमा सोच्नुहोस् है, किनकि यसले यो टोपोलोजीको सबैभन्दा ठूलो कमजोरी बुझ्न मद्दत गर्नेछ। अर्को पटक भेटौँला।
नमस्ते, आज हामी नेटवर्क आर्किटेक्चरको एउटा एकदमै चाखलाग्दो टपिक रिङ टोपोलोजीको बारेमा कुरा गर्नेछौँ।
स्कुलमा क्लासमा गोलो बसेर साथीहरूलाई चिट पास गरेको याद छ? हो, रिङ टोपोलोजीले पनि लगभग त्यस्तै तरिकाले काम गर्छ। ल, आज यसै बारेमा अलि गहिरिएर बुझौँ है त।
आजको हाम्रो छलफलमा हामी के के कुरा गर्छौँ भने, सुरुमा त रिङ टोपोलोजी के हो भनेर बुझ्छौँ, त्यसपछि यो कसरी काम गर्छ र यसका फाइदाहरू के के छन् भनेर हेर्छौँ, अनि ठूलो रिङ नेटवर्क बनाउँदा के हुन्छ र अन्त्यमा परीक्षाका लागि चाहिने सबै कुराको एउटा छोटो रिभिजन पनि गर्छौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। रिङ टोपोलोजी आखिर हो के? यसको आधारभूत संरचना कस्तो हुन्छ?
एकदमै सरल शब्दमा भन्नुपर्दा रिङ टोपोलोजी एउटा यस्तो नेटवर्क डिजाइन हो जहाँ सबै डिभाइसहरू एउटा गोलाकार, भनौँ न, एउटा बन्द घेरामा जोडिएका हुन्छन्। कल्पना गर्नुहोस् त, हरेक डिभाइस ठ्याक्कै आफ्नो दायाँ र बायाँको दुईवटा छिमेकी डिभाइससँग मात्र जोडिएको हुन्छ। परीक्षाको लागि यो परिभाषा एकदमै महत्त्वपूर्ण छ, त्यसैले राम्रोसँग ध्यान दिनुहोला है।
यहाँ हेरौँ त, यसको मुख्य कन्सेप्ट नै यही बन्द लुप हो। देख्नुभयो, हरेक कम्प्युटर अर्कोसँग जोडिएर एउटा नटुङ्गिने गोलाकार आकृति बनाउँछ। हो, यही संरचनाले गर्दा नै यसको नाम रिङ टोपोलोजी रहेको हो।
अनि यो गोलोलाई पूरा गर्नको लागि अन्तिम कम्प्युटरलाई फेरि पहिलो कम्प्युटरसँग जोड्ने यो क्रिटिकल लिङ्क नभई हुँदैन। यसले यस्तो नेटवर्क बनाउँछ जसको न कुनै सुरुवात हुन्छ न कुनै अन्त्य।
ठिक छ, अब अर्को खण्डमा जाउँ। यो त बन्यो, तर यसले काम चाहिँ कसरी गर्छ त? यो रिङका नियमहरू के के हुन्?
यसमा डेटा पठाउने प्रक्रिया एकदमै व्यवस्थित छ। एउटा कम्प्युटरले डेटा पठाउँछ, त्यो डेटा क्रमअनुसार ठिक त्यसपछिको कम्प्युटरमा जान्छ, अनि यो प्रक्रिया रिङमा घुम्दै एकपछि अर्को कम्प्युटर हुँदै तबसम्म चलिरहन्छ जबसम्म त्यो डेटा आफ्नो सही ठेगानामा पुग्दैन।
अनि एउटा रमाइलो कुरा के छ भने डेटा जहिले पनि एउटै दिशामा मात्रै जान्छ, कि त घडीको सुई घुम्ने दिशामा कि त त्यसको उल्टो दिशामा। यसलाई वान वे भएको गोलो बाटोमा गुडिरहेका गाडीहरू जस्तै सोच्न सकिन्छ।
अब रिङमा कम्प्युटरको भूमिका के हुन्छ त? त्यो बुझ्नुभन्दा अगाडि दुईवटा शब्दहरू बुझौँ है, क्लाइन्ट र सर्भर। सजिलो छ, क्लाइन्ट भनेको जानकारी वा सेवा माग्ने हो र सर्भर भनेको त्यो जानकारी वा सेवा दिने हो।
रिङ टोपोलोजीको सबैभन्दा ठूलो विशेषता भनेकै समानता हो। यहाँ कुनै एउटा कम्प्युटर मालिक वा मुख्य हुँदैन। हरेक कम्प्युटरले क्लाइन्ट र सर्भर दुवैको भूमिका खेल्छ। यसले आफूलाई आएको डेटा हेर्छ, आफ्नो लागि होइन भने अगाडि बढाइदिन्छ।
सामान्यतया यस्तो नेटवर्कमा डेटा छिटो पठाउनका लागि हाई स्पिड फाइबर अप्टिक केबलहरू प्रयोग गरिन्छ, जसले गर्दा डेटा ट्रान्सफर एकदमै छिटो र प्रभावकारी हुन्छ।
ल, अब तेस्रो खण्डमा लागौं। यसका मुख्य फाइदाहरू के के हुन्? आखिर रिङ नेटवर्क नै किन रोज्ने त?
पहिलो फाइदा हो यसको स्थिर प्रदर्शन। मतलब नेटवर्कमा जति नै धेरै ट्राफिक भए पनि वा भनौं एकैचोटि धेरै डेटाको लोड परे पनि यसको प्रदर्शनमा खासै असर पर्दैन, किनकि सबै कम्प्युटरले बराबर काम गरिरहेका हुन्छन्। डेटा जाम हुने सम्भावना कम हुन्छ।
दोस्रो फाइदा, यसलाई विस्तार गर्न एकदमै सजिलो छ। पछि गएर नेटवर्कमा नयाँ कम्प्युटरहरू वा नोडहरू थप्नु पर्यो भने सजिलैसँग थप्न सकिन्छ र यसो गर्दा नेटवर्कको स्थिरतामा कुनै असर पर्दैन।
र तेस्रो फाइदा, जुन एकदमै महत्त्वपूर्ण छ, त्यो हो कम लागत र सजिलो सेटअप। यसलाई जडान गर्न धेरै खर्च लाग्दैन र सेटअप पनि सजिलो छ।
अब अर्को प्रश्नतर्फ जाउँ। रिङ नेटवर्कलाई ठूलो बनाउँदै लग्यो भने के हुन्छ? मतलब एउटा साँच्चै ठूलो रिङ बनाउँदा के होला? एउटा कुरा सोचौँ त, जब नेटवर्क धेरै ठूलो हुन्छ, तारको लम्बाइ बढ्छ, तब त सिग्नल कमजोर हुँदै जान्छ नि, होइन र? हो, त्यस्तो अवस्थामा के हुन्छ होला?
हो, त्यसकै समाधान हो रिपिटर्सको प्रयोग। यी यस्ता डिभाइस हुन् जसलाई रिङमा बीचबीचमा राखिन्छ र यिनीहरूले लामो दूरीमा पनि सिग्नलको शक्तिलाई उस्तै बलियो बनाइराख्न मद्दत गर्छन्।
परीक्षाको लागि यो परिभाषा पनि एकदमै महत्त्वपूर्ण छ। रिपिटर एउटा नेटवर्क डिभाइस हो जसले कमजोर भएको सिग्नललाई फेरि बलियो बनाउँछ वा पुनः उत्पन्न गर्छ। यसले सिग्नललाई थप बल दिएर अझ टाढासम्म पठाउन मद्दत गर्छ।
ल, अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं, परीक्षाका लागि द्रुत रिक्याप। यहाँ हामीले याद राख्नुपर्ने मुख्य बुँदाहरू हेर्छौं। अहिलेसम्म हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा हेरौं। यो स्लाइडमा रिङ टोपोलोजीको संरचना, यसले काम गर्ने तरिका, प्रविधि र फाइदाहरूको पूर्ण सारांश छ।
र परीक्षाको लागि यी तीन मुख्य बुँदाहरू चहल्तै नबिर्सनुहोस्। पहिलो, संरचना। यो एउटा बन्द घेरा हो जसमा डेटा एकै दिशामा क्रमैसँग जान्छ। दोस्रो, नोडको भूमिका। हरेक कम्प्युटर बराबर हुन्छ जसले क्लाइन्ट र सर्भर दुवैको काम गर्छ। र तेस्रो, मुख्य फाइदाहरू। यसले धेरै ट्राफिक राम्रोसँग ह्यान्डल गर्छ, विस्तार गर्न सजिलो छ र सेटअप गर्न सस्तो पर्छ।
र अन्त्यमा यसलाई याद गर्नको लागि एउटा सजिलो आइडिया है, रिङको आरबाट सम्झनुहोस्। पहिलो, डेटा राउन्ड राउन्ड घुम्छ, मतलब गोलो, एउटै दिशामा। र दोस्रो, यो नेटवर्क जहिले पनि बढ्नको लागि रेडी हुन्छ। सजिलो छ नि, होइन त?
नमस्ते सबैलाई। आज हामी नेटवर्क आर्किटेक्चरको एउटा एकदमै रमाइलो र महत्त्वपूर्ण विषय हाइब्रिड टोपोलोजीको बारेमा कुरा गर्नेछौँ।
कहिल्यै सोच्नु भएको छ, एउटा ठूलो स्कुलमा, सोच्नुहोस् त, लाइब्रेरीमा, कम्प्युटर ल्याबमा अनि अफिसमा यति धेरै कम्प्युटरहरूले एक आपसमा कसरी कुरा गर्छन् होला? हो, आज हामी यही रहस्य खोल्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। यो हाइब्रिड टोपोलोजी भनेको आखिर के हो त? हाइब्रिड टोपोलोजीलाई बुझ्नलाई आउनुहोस् एउटा मिठो खानेकुराको रेसिपी जस्तै सोचौँ। जसरी हामी दुई तीन थरीका मसला मिलाएर एउटा गजबको स्वाद निकाल्छौँ नि, ठिक त्यसरी नै हाइब्रिड टोपोलोजीमा पनि स्टार र रिङ जस्ता फरक फरक नेटवर्कहरूलाई मिलाएर एउटा नयाँ, अझै शक्तिशाली नेटवर्क तयार पारिन्छ।
अब यो चाहिँ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला है। हाइब्रिड टोपोलोजी भनेको सीधा भाषामा भन्दा एउटै नेटवर्कभित्र दुई वा त्योभन्दा बढी फरक फरक नेटवर्क टोपोलोजीहरूलाई जोड्नु हो। यो परिभाषा चाहिँ दिमागमा ट्याटु नै बनाएर राख्नुहोस्, किनकि यो परीक्षामा सोध्न सक्ने पक्का पक्की प्रश्न हो।
ल, परिभाषा त बुझियो, तर यो व्यवहारमा चाहिँ कसरी काम गर्छ त? आउनुहोस् एउटा उदाहरण हेरेर यसलाई स्टेप बाई स्टेप बुझौँ।
मानौँ एउटा ठूलो अफिस छ जहाँ दुईवटा विभाग छन्, डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी। अब हरेक डिपार्टमेन्टको आफ्नै एउटा स्टार नेटवर्क छ, मतलब त्यहाँका सबै कम्प्युटरहरू एउटा सेन्ट्रल हबमा जोडिएका छन्। अहिलेसम्म त एकदमै सजिलो छ, होइन त?
अब प्रश्न आउँछ, यी दुई छुट्टा छुट्टै नेटवर्कलाई कसरी जोड्ने हो? यसकै लागि हामी एउटा मुख्य केबल प्रयोग गर्छौं जसलाई भनिन्छ ब्याकबोन। यो ठ्याक्कै स्कुलको त्यो लामो मेन करिडोर जस्तै हो जसले सबै क्लासरुमलाई जोडेर राख्छ। हो, यही ब्याकबोनले दुईवटा स्टार नेटवर्कहरूलाई जोडेर एउटा विशाल हाइब्रिड नेटवर्क तयार पार्छ।
ल, यस्तो झन्झट गरेर नेटवर्क बनाउनुको फाइदा चाहिँ के त? फाइदा छ, र त्यो पनि गजबको। यसका तीनवटा सुपर पावर्स छन् जसले यसलाई खास बनाउँछ। आउनुहोस् एक एक गरेर ती सुपर पावरहरूको बारेमा जानौँ।
पहिलो सुपर पावर हो स्केलेबिलिटी। कस्तो गाह्रो शब्द है, तर यसको मतलब एकदमै सजिलो छ। यसको मतलब हो नेटवर्कलाई जति चाहे त्यति सजिलैसँग ठूलो बनाउन सकिन्छ। भोलि गएर कुनै नयाँ कम्प्युटर वा प्रिन्टर थप्नु पर्यो भने कुनै झन्झट बिना नै सजिलै जोड्न मिल्छ। यो एकदमै फ्लेक्सिबल हुन्छ।
दोस्रो सुपरपावर हो विश्वसनीयता, यानि कि रिलायबिलिटी। अब यसको फाइदा के हो भने यदि नेटवर्कको कुनै एउटा सानो भागमा समस्या आयो भने पुरै सिस्टम नै ठप्प हुँदैन। जस्तो कि
एउटा कम्प्युटरको तार बिग्रियो भने पनि बाँकी सबै नेटवर्कले आफ्नो काम गरिरहेको हुन्छ। यसले गर्दा यो नेटवर्क एकदमै भरपर्दो मानिन्छ।
र तेस्रो अनि अन्तिम सुपरपावर हो गति र दक्षता, मतलब स्पिड एन्ड एफिसियन्सी। हाइब्रिड टोपोलोजीले के गर्छ भने यसले विभिन्न डिजाइनका सबैभन्दा राम्रा राम्रा गुणहरूलाई एकै ठाउँमा ल्याउँछ। स्टारको एउटा फाइदा, रिङको अर्को फाइदा, सबै मिलाएर एउटा बेस्ट नेटवर्क बनाउँछ। यसले गर्दा डाटा एकदमै छिटो ट्रान्सफर हुन्छ र नेटवर्कको पर्फर्मेन्स पनि टप नच हुन्छ।
ल, हामीले धेरै कुरा त गर्यौं। अब यी सबै मुख्य कुराहरूलाई एकै ठाउँमा समेट्यौं। यो चाहिँ परीक्षाको लागि एउटा चिट सिट जस्तै हुनेछ। ल हेर्नुहोस् त, यो स्लाइडमा सबै कुरा छ। परिभाषा सिम्पल, दुई वा दुईभन्दा बढी टोपोलोजीको मिश्रण। संरचना कस्तो हुन्छ? विभिन्न विभागहरूमा स्टार नेटवर्कहरू हुन्छन् जुन एउटा ब्याकबोनले जोडिएको हुन्छ। र यसका फाइदाहरू के के हुन्? स्केलेबल मतलब बढाउन सजिलो, विश्वसनीय मतलब भरपर्दो र दक्ष मतलब छिटो। परीक्षाको लागि यति याद गरे त पुगिहाल्यो नि।
अब परीक्षामा कस्ता प्रश्नहरू आउन सक्छन् भनेर पनि हेरौँ है। जस्तै हाइब्रिड टोपोलोजी भनेको के हो, एउटा उदाहरण दिनुहोस्, यो त सोध्न सक्ने भइहाल्यो। अर्को, हाइब्रिड टोपोलोजी प्रयोग गर्नुका मुख्य फाइदाहरू के के हुन्, व्याख्या गर्नुहोस्। यस्ता प्रश्नहरूको लागि तयार रहनुपर्छ।
र जाँदा जाँदै एउटा एकदमै सजिलो मेमोरी ट्रिक। हाइब्रिड टोपोलोजीका फाइदाहरू याद गर्न SRS भन्ने शब्द सम्झनुहोस्। SRS। एसबाट स्केलेबल, आरबाट रिलायबल र फेरि एसबाट स्पिडी। SRS, एउटा मेसेज पठाए जस्तै। यो ट्रिकले गर्दा फाइदाहरू कहिले बिर्सिन्न। अब एकपटक सोचेर हेरौँ त, हाम्रो विद्यालयको नेटवर्कले पनि यी तीन सुपर पावर्सहरू कसरी प्रयोग गरिरहेको होला?